नमस्ते and welcome to my vlog. जतिले पनि मेरो भ्लगलाई चाहिँ माया गरिदिनु भएको छ है, यहाँ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म प्रायः चाहिँ मेरो सबै भ्लगमा चाहिँ भनिरहेको हुन्छु है, आज पनि यो भ्लगमा भन्न चाहन्छु, यहाँ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले मेरो ब्याकग्राउन्ड हेरेर पनि चाहा पाइहाल्नुभयो होला म चाहिँ कहाँ छु भनेर चाहिँ किचनमा छु। आज चाहिँ मेरो साथीहरूलाई, दिदीहरूलाई अनि काकीहरूलाई चाहिँ खाना खान बोलाएको छु। अभियसली दसैँ पनि सुरु भइसक्यो हिजोदेखिको, घटस्थापनादेखिको है। त्यसैको उपलक्ष्यमा चाहिँ काकीहरूलाई नभेटेको पनि धेरै धेरै महिना भइसक्यो, त्यही भएर चाहिँ यसो बोलाऊँ आज छुट्टीको दिन पनि भनेर चाहिँ बोलाएको छु। अनि अब आउँदै हुनुहुन्छ, तर उहाँहरू आउनुभन्दा अगाडि चाहिँ म आत्तिसकेँ क्या, किनभने चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ अरे, मैले तर केही पनि पकाएको छैन किचनमा है। सो मैले चाहिँ के गर्ने, के पकाउँदैछु होइन भनेर चाहिँ म तपाईँलाई चाहिँ देखाउँछु है त। यो चटपटेको लागि चाहिँ मैले किनेको, अनि त्यस पछाडि चाहिँ यो चाहिँ पोर्क करी बनाउने एकैछिन ल, अनि अभियसली नेपाली साग है, अनि त्यस पछाडि चाहिँ चटपटेको लागि चाउचाउ, अनि टमाटर धनियाँहरू त भइहाल्यो। अनि मेन कुरा चाहिँ गाइस म तपाईँलाई यो देखाउँछु है, त्यो चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो साथी चाहिँ गाइस माझी छ, अनि माझी हो नि त। अनि त्यसपछि माझीहरूलाई चाहिँ अवश्य तपाईँलाई माझी घरहरू चाहिँ प्रायः जसो माछा खाने एकदमै उनीहरू उयो हुन्छ नि त, उनीहरूलाई एकदम माछा मनपर्छ। त्यही भएर चाहिँ उनीहरूको लागि भनेर चाहिँ मैले माछा कसो हो र देऊ न त, अलि देऊ न त। अनि माछालाई हेर्नुहोस् त गाइस, फ्रेस सानो खाले माछा है। म तपाईँलाई अहिले देखाउँछु, किनभने मेरो साथी पनि सरप्राइजै हुन्छ लास्ट टाइममा कहाँबाट यसले माछा लिएर आयो, त्यो पनि फ्रेस माछा भनेर है। ए यस्तो खाले माछा ल हेर्नुहोस्, सानो सानो खाले माछा हो क्या यो चाहिँ आज। अनि यो पनि ढुङ्ग्री। आज चाहिँ प्योर नेपाली, प्योर भन्दा के भन्ने है, नेपाली खुवाउने हो नेपाली खानेकुराहरू है। अब चाहिँ म पकाउन सुरु गर्छु है त। गाइस माछा हेर्नुहोस्, माछा, अनि यहाँ साग पनि छ, सुँगुरको मासु पनि छ गाइस, अनि चटपटे पनि बनाउने हो गाइस। मेरो छोरीले चाहिँ फेरि अहिले बर्गर खानु पर्यो रे, उसलाई फेरि यही बेला हतारको बेलामा उसलाई फेरि लतार हुन्छ भने। मेरो साथीहरू चाहिँ आइसक्यो अरे, म चाहिँ अघि पनि भनिसकेँ, म आत्तिसकेँ, त्यही पनि म एकदमै शान्त भएर चाहिँ पकाउन सुरु गरेँ। मैले चाहिँ सुरुमा चाहिँ चटपटे बनाउन थालेँ होइन। त्यसको लागि चाहिँ मैले सबै यो इन्ग्रिडियन्ट्स के अरे चटपटेमा लगाउने सामानहरू चाहिँ काटेर ठ्याक्क राखिसकेँ। अब के अरे साथीहरू अनि दिदी काकीहरू आइसके पछाडि चाहिँ अनि म मोल्न थाल्छु। अनि यसमा चाहिँ अर्को मेरो बुढीले चाहिँ त्यहाँनिर उसले चाहिँ के अरे अचार बनाउँछु भनेर भनेछ। अनि अनट्रेमा चाहिँ मैले अर्को गाइस होइन यो माछा पकाउने भएँ। अनि माछाको लागि चाहिँ भनेर चाहिँ मैले यो मरमसलाहरू चाहिँ एकछिन भिजाएको, अनि अर्को मरमसला पनि छ माछाको लागि नै, अनि मासुको लागि पनि छ। अनि मासु चाहिँ लास्टमा पकाउँछु गाइस है। र गाइस हामी चाहिँ मेरो बच्चाहरू चाहिँ यत्तिकै बसिरहेछ यहाँनिर भर्खर स्कुलबाट लिएर आएको, यिनीहरू पिकअप गरेर अब नुहाइदिएर रेडी गरिदिनु पर्ने छ। म चाहिँ यहाँनिर गाइस यहाँनिर चाहिँ के अरे पाहुनाहरू आइसक्छ भनेर चाहिँ आत्तिँदै बुढी र म बुढाबुढी पुरा पकाउन थाले सुरु गरिसकेको छु। दाल बसाउँदैछ यहाँ भरे टमाटरको अचारको लागि भनेर चाहिँ गाइस यहाँनिर बुढीले बनाउन थालेछ। हामीलाई चाहिँ सानो खाले यो चेरी टमाटर भन्छ, यसको चाहिँ मिठो हुन्छ क्या गाइस। मेरो पाहुनाहरू चाहिँ आइसक्नुभयो। Hello, welcome to my vlog. Hello मेरो साथी बिचरा कति। हेलो काकी नमस्ते, हेलो नमस्ते दिदी नमस्ते, नमस्ते, welcome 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 छ, आउनु आउनु। हेलो, के ल्याइदिस् काली? त्यति मात्रै ल्याइदिस् मेरो छोराछोरीलाई?
यत्रो ल्याइदिएको छु, 100 रुपियाँको सामान।
हाम्रो त काकी बच्चाहरू लिएर स्कुलबाट लिएर नुहाउँदैछ। यस्तै छन् हाम्रो त काकी पढ्दैन थियो क्या, म चाहिँ त्यत्तिकै मात्रै त्यत्तिकै। बस्नु बस्नु बस्नु।
थोरै भएर सामान दिएछ नि। उता तिम्रो बोलेर सामान थोरै भयो अरे।
ल बस्नुहोस् बस्नुहोस् सबैजना। म ढोका अन्त नि अनि म यहाँ ढोका लगाइदिइहाल्छु ल।
तिनजना त नानी पनि।
कतिजना हुन्छ र?
आएका फेरि नानी अर्को।
अँ।
किस्ने हेर, तँलाई एकदमै मनपर्ने चिज मैले बनाउँदैछु यहाँनिर। फ्रेस।
कति भोक लागेको छ।
फ्रेस।
हामीलाई अन्ट्रे चाहियो।
फ्रेस माछा, फ्रेस माछा।
अन्ट्रे चाहियो। खोइ त अन्ट्रे।
हाम्रो अन्ट्रे बनिसक्यो गाइस।
कति नै उसले बनाएको जस्तो क्या?
यो चाहिँ म भन्छु, म त्यस्तो अर्काको क्रेडिट लिनेवाला छैन, लिने मान्छे होइन।
यो पूजाले बनाएको सबै कुरो हातले
यो चाहिँ पूजाले बनाएको हो। अनि स्पेसली मैले हँ?
खोइ त लाग्यो लागेन नुन?
ए।
लाग्यो भयो।
अनि मेरो चाहिँ यता छ, यहाँनिर रेडी भइसक्यो होइन। अनि त्यसपछि
ठिकै ठिकै हाल न बुढा, कति साह्रो हालेको हौ? भात चाहिँ खान्छ कि खाँदैन फेरि?
खानुपर्छ नि भात पनि।
बिस्तारै थोरै थोरै ठिकै हाल न, अचार खाने हो कि के खाएको?
हो, भरे भात पकाउँदै।
के साह्रो हालेको?
ओके, सो अब चाहिँ हामी यो निकाल्छु ल। म यहाँ हिँड्न किस्ने। के भएर काकी? ए ल, अबि यहाँनिर यहाँ ढिलो भएर, ओइ ओइ, यहाँ बच्चाहरूलाई पिकअप गर्दा के के गर्दा। यो चाहिँ के अरे पूजाले बनाएको, अरू चाहिँ मैले बनाएको है। भिडियोमा पनि अँ। ल सुरु गर्नु दिदी। लिनु लिनु लिनु, तपाईँहरू सबैजना लिनु। एडिन कस्तो रहेछ? हेर त। हो, नुन लागेछ हो त होइन यो त फेरि।
ठिकै हो, भोकलाई मात्रै खानु
माछा त के काकी, त्यो के किचनले भनेको अघि नै हो, त्यो धेरै तेल हाल्दाखेरि चाहिँ लालुलुलु हुँदो रहेछ, अलिक थोरै हाल्नु पर्ने रहेछ कि दिदी। अनि मरमसलाहरू नहाल्नु पर्ने रहेछ कि त्यो माछामा चाहिँ। नभए टुक्रेको टुक्रेको भएको कि यो त। अँ, खानु अँ। ए अँ, हाम्रो चाहिँ अन्ट्रे सन्ट्रे भइसकेर चाहिँ अब चाहिँ हाम्रो मेन कोर्सको लागि चाहिँ अलिकति आगो बालौँ न यहाँनिर मजा, ए आगो अरे लाइट बालौँ न मजाले। मेन कोर्सको लागि चाहिँ यहाँ पोर्क अनि ढुङ्ग्री पनि अब कस्तो भयो बनाउँदैछु। अझ खराउनुपर्छ नि किस्ने यो है। अनि म चाहिँ यहाँ ढुङ्ग्री बनाउँदैछु।
भाँडा लगाउने एप्रोन राखेको छैन?
हँ?
एप्रोन। तिमीले लगाएको थियो त एप्रोन खोइ?
ए, उता छ।
कसले ल्याउनु कहाँ बस्यो पहिला?
पहिला भइसक्यो होला भाउजू। गाइस, अह, एउटा ढुसी परेको छ यहाँनिर, यो चाहिँ, यहाँ चाहिँ ढुसी परेको छ, तेल हाल्नुपर्ने रहेछ। र गाइस, हाम्रो चाहिँ सबै खानेकुराहरू चाहिँ बनिसक्यो। अब एउटा टमाटरको अचार मात्रै बाँकी छ। साग पनि बनाइसक्यौँ। खानेकुराहरू चाहिँ उता छ। अनि यता चाहिँ अब गफसफ गरेर एकछिन बस्ने हो। अनि त्यसपछि हामी डिनर गर्ने हो। अहिले चाहिँ काकीको गफ सुरु भइरहेछ। म चाहिँ खानासाना बनाएर लुगा पनि फेरिसकेँ, किनभने तेलै तेल लागेको थियो। अब चाहिँ हामी गाइस डिनर खान लागेको। डिनर हाम्रो सुरु हुन लाग्यो। सबैजना हात धुँदै हुनुहुन्छन्। अनि खानेकुरा चाहिँ यहाँ छ, यता रेडी भइसक्यो। अनि डिजर्टमा चाहिँ हाम्रो यो खरबुजा। खोइ त काकी कहाँ जानुभयो? ल, पाहुना साथहरू, साथीभाइहरू, दिदीहरू नलजाइकन खानुहोस् है। त्यही त नि अनि। हो। कति थोर थोरै हो काली, कति थोर थोरै हालेको हो र? होइन, कति थोरै। अँ, सुरु गर्नु, सुरु गर्नु। दिदी, हरियो खोर्सानी छ, हरियो खोर्सानी टोक्ने हो। हो। खाऊ, खानु, खानु, खानु। ल, ल। मुलाको अचार ल्याइदिनु दिदी, बनाएको छ। काली, मुलाको अचार। मिठो छ दिदी। काकी खानु।
दाल खानु न।
हुन्छ, हुन्छ। Thank you.
खोइ कस्तो साह्रो पोले, के अरे, भुटेछ मासु त।
पुरा फ्राई गरेको नि अनि।
तपाईँ यस्तै मनपर्छ? ए हो।
फ्राई गरेको मनपर्छ कि?
जस्तो चार पाँचवटा मासु भ्याउने भएन।
किस्नेकोमा त हरियो त झन् केही थिएन।
के अरे?
हरियो नि नखाँदो रहेछ यसले त। हो, ए ऊ यसले चाहिँ नखाँदो रहेछ। खानुपर्छ है।
केमिकल पाए। मेरो छामाको छोरा पनि त्यस्तै छ। हरियो परियो भनेको केही नखाने। यही कार्लटन नेक्स्ट स्टप।
रुसाहरू पनि यहीँ चढ्यो नि त नि कोग्रामै। रुसा र रुसाको हुनेवाला बुढा कोग्रामा चढ्यो नि त।
यता कोमो भन्ने ठाउँ, कोरोलादेखि नजिक। भान्जी पनि भात खाऊ।
भान्जी किन, के भयो?
होइन, के को डाइटिङ हुन्छ? कोही पनि छैन यो घरमा डाइटिङ, म मात्रै हो। मेरो पनि सिद्धिन लाग्छ अब डाइटिङ। 8 हप्ताको। होइन, 7 हप्ता भइसक्यो। म त दसैँ अगाडि भन्दा सिद्धिन्छ कि भनेको त, दसैँ छुने रहेछ।
ए अचार पनि।
दिदी, अलिकति खानु न, अलिकति।
दिदी खानु न काकी अलिकति। उसलाई अलिकति अलिकति खाऊ न, अलिकति अलिकति, अलिकति अलिकति देऊ न।
अलिकति त्यत्रो मासु अलिकति।
अलिकति अलिकति खाऊ न।
अलिकति हालिदिन्छु।
के साह्रो लजाएको हन?
दुईटा थपिदिन्छु।
काकी अलिकति खानु न काकी।
यति मात्र त होइन होला तपाईँहरूको पोटेन्सियल।
हो।
खायो टन्नै खायो नि।
गाइस, खानासाना भयो, अब चाहिँ हाम्रो बिदाई हुने कार्यक्रम छ। ल, thank you so much सबैलाई आइदिनु भएकोमा, एकदमै रमाइलो भयो, मिठो गरेर खाइदिनु भयो। Thank you so much काकी। ल, राम्ररी जानु होला। के अरे, कस्तो लाग्यो मेरो डिनर? चुप्ला एटिट्युड कस्तो लाग्यो भन त? मिठो हो, जेरो त थाकिसक्यो। राम्ररी जानु, राम्ररी काम गर्नु होला। अनि फेरि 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 फुपूलाई माया गर, फुपूलाई। ए हो र? आमा आमा आमा, फुपूलाई त्यस्तो गर्ने हो त? हँ? ल, राम्ररी जानु। ल, बाई बाई सबैजनालाई, बाई बाई। ल, एनिवे गाइस, जतिले पनि मेरो भ्लगलाई चाहिँ हेरिदिनु भयो, thank you so much, bye bye.